नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन चितवनको भरतपुरमा भइरहेको छ। यो भिडियो तयार गर्दै गर्दा सायद मतदान भइरहेको पनि हुन सक्छ, किनभने महाधिवेशनको कार्यतालिका अनुसार अहिले सबै भोटिङ मेसिनहरू तमतयारी अवस्थामा राखिएका थिए हामीले पाएको जानकारी अनुसार। र मैले फेरि पनि दोहोऱ्याएँ, यो भिडियो प्रसारण भइरहँदा मतदान सम्पन्न भइसकेको हुन पनि सक्छ, किनभने 80वटा इभीएम राखिएको भन्ने कुरा आएको छ। र यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन भने भरतपुरबाट काठमाडौं फर्किएका छन्। प्रधानमन्त्री शाहको अब आफ्नै पनि व्यस्तता हुन सक्छ र कतिपयले के पनि भनिरहेका छन् भने आफ्नो पार्टीको राष्ट्रिय महाधिवेशनमा पुरा समय वरिष्ठ नेता बसेनन् भन्ने पनि यो पनि प्रतिक्रिया आएको छ। फेरि पनि के हो भने बालेन्द्र शाह रास्वपाका वरिष्ठ नेता सँगसँगै देशका प्रधानमन्त्री पनि हुन् र प्रधानमन्त्रीको आफ्नै व्यस्तता पनि हुन्छ र महाधिवेशन अलिकति लम्बिन सक्ने, केही भनौँ न समय लम्बिन सक्ने भनेको कार्यतालिका केही फेरबदल भएकाले अब आजै मतदान सम्पन्न भइसकेपछि पनि त्यसको प्रक्रिया पुरा गर्न भोलि पनि समय लाग्न सक्ने भएकोले पनि हुन सक्ला। वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौं फर्किएका छन्। यसै विषयमा यहाँहरूलाई म एउटा संक्षिप्त जानकारी दिन गइरहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन निर्णायक चरणमा प्रवेश गरिरहेका बेला प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन्द्र काठमाडौं फर्किएका छन्। चितवनको भरतपुरमा जारी महाधिवेशन नसकिँदै उनी परिवार तथा निकट सहयोगीहरूसहित काठमाडौं प्रस्थान गरेका हुन्। बुधबार बिहान भरतपुर विमानस्थलबाट प्रधानमन्त्री शाह श्रीमती, छोरी तथा राजनैतिक सल्लाहकार कुमार बेन लगायतको टोलीसँगै काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरेका हुन्। महाधिवेशनको बन्द सत्र, मतदान प्रक्रिया तथा नेतृत्व चयनको महत्त्वपूर्ण चरण बाँकी रहेकै अवस्थामा उनको काठमाडौं फिर्तीलाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। चितवनको भरतपुरमा जारी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको प्रक्रिया सुरु भइसकेको छ। पहिलो चरणमा सभापति र 99 सदस्य केन्द्रीय समितिका लागि निर्वाचन प्रक्रिया अघि बढाइएको छ। सभापति पदमा रवि लामिछाने निर्विरोध निर्वाचित भइसकेका छन्। लामिछानेको उम्मेदवारी प्रस्तावक स्वयं प्रधानमन्त्री तथा पार्टीका वरिष्ठ नेता बालेन शाह रहेका थिए। केन्द्रीय सदस्य पदका लागि भने उत्साहजनक प्रतिस्पर्धा देखिएको छ। 99 पदका लागि करिब 400 जनाले उम्मेदवारी दिएका छन्। उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशनपछि विद्युतीय मतदान प्रणाली मार्फत मतदान गराइने तयारी गरिएको छ। केन्द्रीय सदस्यहरूको नतिजा सार्वजनिक भएपछि दोस्रो चरणमा पदाधिकारी चयनको प्रक्रिया अघि बढ्नेछ। रास्वपा स्रोतका अनुसार प्रधानमन्त्री शाहलाई पार्टीको वरिष्ठ नेताको जिम्मेवारी प्रदान गर्ने तयारी समेत भइरहेको छ। महाधिवेशनबाट नयाँ नेतृत्व संरचना निर्माण गर्ने क्रममा शाहलाई संगठनको उच्च तहमा जिम्मेवारी दिने विषयमा पार्टीभित्र सकारात्मक छलफल चलिरहेको पनि बताइएको छ। महाधिवेशन सुरु हुनु अघि रास्वपाले असार 7 देखि 9 गतेसम्म कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर प्रतिनिधि छनौटको उम्मेदवारी व्यवस्थापन तथा निर्वाचन प्रक्रियाका कारण महाधिवेशन अपेक्षा गरिए भन्दा केही दिन लम्बिएको छ। यही कारणले पनि प्रधानमन्त्री शाह काठमाडौं फर्किएको बताइएको छ। मैले अघि पनि भने, उनी पार्टीका वरिष्ठ नेता सँगसँगै देशका प्रधानमन्त्री पनि भएकाले रास्वपाले सार्वजनिक गरेको महाधिवेशनको कार्यतालिका लम्बिन सक्ने देखिएकाले पनि प्रधानमन्त्री पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह काठमाडौं फर्किएका हुन्। रास्वपाको पहिलो महाधिवेशनलाई पार्टीको भावी राजनैतिक दिशा, सङ्गठनात्मक संरचना र नेतृत्व विकासको दृष्टिले ऐतिहासिक रूपमा हेरिएको छ। महाधिवेशनबाट निर्वाचित हुने नयाँ नेतृत्वले आगामी दिनमा पार्टीको रणनीति, सरकार सञ्चालन र वैकल्पिक राजनीतिको एजेन्डालाई कसरी अघि बढाउँछ भन्ने विषयमा सर्वत्र चासो पनि बढेको छ। यद्यपि महाधिवेशनको अन्तिम निर्णय आउन बाँकी रहेकै अवस्थामा प्रधानमन्त्री शाह आफ्नो व्यस्तताले पनि काठमाडौं फिर्ती भने काठमाडौं फर्किएका छन् भनेर मैले यहाँहरूलाई यो संक्षिप्त जानकारी गराएँ।